तर यहाँ फेरि over speeding, cycle over speeding चलायो भने चाहिँ सामान चाहिँ कुल्चिने त्यो के हो सुकेदै हुनुपर्छ, किनकि यस्तो मान्छेहरू हिँड्न आउँदैन। बुवाक्क एकजना बुवाक्क हान्ने पनि छैन फेरि। यहाँबाट चाहिँ म छिटो पुग्छ क्या एकदम, त्यही भएर म चाहिँ बाटो हिँड्छु, बढी युज गर्छु, एकदम फास्ट पुग्छ क्या बाटो चाहिँ होइन। अर्को बाटो गयो भने चाहिँ थोरै टाइम लाग्छ मलाई, अर्को बाटो गयो भने त। त्यही भएर यो बाटो चाहिँ मैले चुज गर्नु कारण त्यो हो क्या। 13 भएन होइन, लगभग म अब 8-9 मिनटमा जे होस् रमाइलो छ यो बाटो चाहिँ। हावा त गाइड छैन, हावा त कुरी यस्तो छ कि है। नमस्ते, welcome back to my channel. म जे सुरेश ब्लग। के छ तपाईँ सबै सन्चै? म एकदम सन्चो छु। आज चाहिँ हामी त्यो काममा जानु लाग्यो, म चाहिँ भिडियो बनाउन जानु लागेको त्यही हो। के छ अब सबै सन्चो होला, म एकदम ठिकै छु। Let's see, आज पानी पर्न जस्तो लाग्यो, मौसम पनि राम्रो भएर त्यसपछि कस्तो हुन्छ। ओइ ला, मैले चाबी छोडिआएछु फेरि। नमस्ते गाइज, के छ सबै सन्चो होला होइन? के हो आज चाहिँ मौसमै बिग्रिएको जस्तो छ, पानी पर्छ जस्तो लाग्यो मलाई चाहिँ। I think काममा निक्लिनु पर्ने है, अब घर आएर काममा निक्लिन्छु, त्यही हो। पानी पर्ला जस्तो छ, साइकल लिएर हिँडिहाल्यो। अब यहाँबाट ट्रेनमा जानु पनि ढिलो हुन्छ क्या मलाई त, त्यही भएर म चाहिँ साइकलमा कुद्नु, साइकल छिटो हुन्छ क्या। साइकल लगभग 15-20 मिनटमा पुग्छ, ट्रेनमा लाग्यो भने आधा घन्टा लाग्छ कि, हिँड्नु पनि पर्छ फेरि ट्रेनबाट त। एउटा बेनिफिट भयो कि फेरि ट्रेनको चाहिँ अलिकति झ्याउ भयो। म चाहिँ साइकलमा चाहिँ तलबाट सिधै हानिदिएपछि त एकैछिन माग पुग्छु क्या। त्यही हो, सबलाई welcome छ मेरो च्यानलमा चाहिँ। यस्तै हुन्छ अब भागदौड जापानको मेरो भिडियोमा हेर्न सक्नुहुन्छ म कति थाकेको छु होइन। पहिले चाहिँ म स्कुलबाटै सिधै काममा जाने भने आजदेखि चाहिँ म जान्न, किनकि बेलुका अनि त्यो झोला बोकेर आउँदा यस्तो थाक्छ कि त्यो सबै किताब सिताब बोकेर आउँदाखेरि, त्यसलाई म चाहिँ बरु 5 मिनट किन ढिलो नहोस् भन्ने चाहिँ म चाहिँ अलिकति उँचो चाहिँ किताब चाहिँ घरमा राख्छु अनि सामानहरूमा टिपेर चाहिँ यो भाग्छु होला। ओके, भागमै त हामी चाहिँ अब औ रफ हुन्छ होला राइड, अलिकति हेर्नु इन्जोय गर्नु होला सबले। लास्ट थाक्यो तर यार, मौसम यस्तो छ क्या होइन। औ हावा त अझ ओभर चल्यो यार, माथिबाट गयो त मलाई टाढा पर्छ। हावा छ, हावा आम्मा, हावा गाइज छैन हावा त्यसको। तर यहाँ फेरि over speeding, cycle over speeding चलायो भने चाहिँ सामान चाहिँ कुल्चिने त्यो के हो सुकेदै हुनुपर्छ, किनकि यस्तो मान्छेहरू हिँड्न आउँदैन। बुवाक्क एकजना बुवाक्क हान्ने पनि छैन फेरि। यहाँबाट चाहिँ म छिटो पुग्छ क्या एकदम, त्यही भएर म चाहिँ बाटो हिँड्छु, बढी युज गर्छु, एकदम फास्ट पुग्छ क्या बाटो चाहिँ होइन। अर्को बाटो गयो भने चाहिँ थोरै टाइम लाग्छ मलाई, अर्को बाटो गयो भने त। त्यही भएर यो बाटो चाहिँ मैले चुज गर्नु कारण त्यो हो क्या। 13 भएन होइन, लगभग म अब 8-9 मिनटमा पुग्छु, ढ्याक्कै पुगिसक्छ। अनि त्यो कारणले हो नि त गाइज। तर हावा त लास्ट बेस्ट छ क्या हावाको चाहिँ। त्यही हो, मेरो भ्लग पनि हुन्छ। सो हावा बढी भएको कारणले गर्दा चाहिँ अलिकति साउन्डमा चाहिँ डिफल आउन सक्छ, तर पनि ओके ओके। साइकल उल्टो भने त मैले साइकल त उल्टो हालेर मरेछ नि त यार। हैट, हावा त पानी त पर्ने पर्दैन जस्तो लाग्छ, हेरौँ के हुन्छ। बिस्तारै आयो नि पुग्दो रहेछ पुग्न त, यस्तो तात्तिएर आउनु पर्दो रहेछ। ओके ल त अब त भेटौँ हामी। जे होस् रमाइलो छ यो बाटो चाहिँ। हावा त गाइड छैन, हावा त कुरी यस्तो छ कि है, हावा त लास्ट छ यार, हेर यार। यहाँ चाहिँ लास्ट पुगिनु पर्छ टर्निङमा चाहिँ, जापानमा चाहिँ अनि चाहिँ हावाले मास। यस। कामबाट सिधा गएको सजिलो हुन्छ जस्तो लाग्यो यार। कति भयो त म ए बा हो। यिनीहरू चाहिँ पहिला पैसा अरे होइन, यहाँ काम चाहिँ यहाँ माथि नै हो। टाढा लाग्छ तर मलाई काम त यार, टाढै छ नि भने। गाइस, साइकल चाकबाट धुवा निक्लिसक्यो मासला। हेर त आम्मो। हैट, गाडी हेर्नु भयो अझ।